हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। सबैभन्दा पहिला यो भिडियो हेर्नुहोस्, त्यस पछाडि कुरा गर्छु।
आएको छ कहाँबाट एउटा होइन भुइँफुट्टा, अनि म बालेन सहरमा छु भनेर स्ट्याटस लेख्छ कि, सच ननसेन्स क्या। त्यही भएर हो यस्ताहरूले उहाँलाई ड्यामेज गरेका छन्। यस्ता सस्ता फलोवर हुनु पनि ड्यामेज गरेका छ।
अर्कोले गरेको।
उहाँलाई क्रेडिट दिनको लागि कन्टेन्टहरू बनाए हो, त्यस्तो चिजहरूले उहाँप्रति पनि मान्छेलाई चाहिँ I mean उहाँले पनि गरे होला, तर अरूले गरे कामको क्रेडिट त उहाँलाई दिनु परेन नि त, आफूले गरे कामको क्रेडिट लिने हो नि।
उहाँले चाहिँ काम गर्नुभएकै थिएन या?
जस्तो अहिले काठमाडौँमा जे पनि स्ट्रक्चर देखिन्छ नि, त्यसमा बरु थोरै बहुत काम चाहिँ मै गरेको छु।
के अरे दुई खुट्टा टेकेको कहाँबाट आएर बालेन शाह सिटीमा छ भनेर स्ट्याटस। तिमी पनि कहीँबाट आएको मान्छे हौ, काठमाडौँमा जन्मेको रैथाने त तिमी पनि होइन। गुल्मीबाट हात्ती छाप चप्पल लाएर, आठौँमा धोजा धोजा भएर च्यातिएको कुर्ता लाएर, काली न काली कल्चौठी होइन, पातली पातली लुखुरे, तिमी पनि काठमाडौँ छिर्दाखेरि त्यस नै थियौ। काठमाडौँमा त्यही कलेज पढ्दाखेरि ढुङ्गा हान्दा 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 तिमीहरूका बाउले अलिकति तिमीहरूलाई राम्रो मानेर त्यो लेभलसम्म पुर्यायो। अहिले तिमीहरूको राजनीतिक अवश्य पनि तेरै बाउले गर्दाखेरि सक्यो, देखाएको छौँ हामीले होइन। धेरै बकबक नगर्दा हुन्छ क्या, जनताहरूले प्रत्यक्ष रूपमा देखिरहेछन् कसले विकास गरेको, कसले नगरेको, कसले के बोलेको। जनता अहिले त्यति बेकुफ छैनन्, देखिराखेका छन् क्या, देखिराखेका छन्। बालेन शाहले भन्दा बरु मैले नै यो काठमाडौँमा विकास गरेको छु, बालेनले के भन्न पनि लाज छैन, शरम पनि छैन। नाक भए पो शरम हुन्छ, नाकै नभएका नकटाहरूलाई चाहिँ के शरम के लाज? अर्काले गरेको चिजहरूमा पनि मैले गरेको भन्दा कति पनि लाज छैन है, कति पनि शरम छैन होइन। योभन्दा अगाडिको मेयर विद्यासुन्दर शाक्य तिमीहरूकै पार्टीको मान्छे थियो, 5 वर्ष खायो उसले। त्यत्रो अवधिभरि के चाहिँ गरेको थियो काठमाडौँमा? हामीले त्यत्रो वर्ष बसेका छौँ, हामी पनि। पानी पर्यो भने हिल्लै हिलो, घाम लाग्यो भने धुल्लै धुलो, कस्तो अवस्था थियो काठमाडौँको। आँख थुनेर हिँड्नु पर्थ्यो बाटोमा, दुर्गन्धित त्यति थियो सहर। 3 वर्ष मात्रै भएको छ, मान्छेले भुलेको छैनन् त्यो दुर्गन्धित सहर। आजको अवस्था कस्तो छ, त्यो अवस्था कस्तो थियो, मान्छेले बिर्सेको छैनन् क्या। ताजै छ त्यो तस्बिर, आँखामा जलजली छ त्यो अहिले पनि। त्यस्तो अस्तव्यस्त सहरलाई आजको यो लेभलमा ल्याएको छ बालेन शाहले। बालेन शाहले के गरेको छ, उसले भन्दा त बढी मैले। जनताहरूले भेट्यो भने त ढुङ्गा हान्छन् हान्छन्, यिनीहरूलाई हान्छन् क्या, मार्छन् यिनीहरूलाई एक्लै एक्लै हिँडेको देख्यो भने, यस्तो यस्तै बोल्यो भने। कमसेकम गरेको चिजलाई त अँ हजुर गरेको छ उसले त भनिदेऊ न, भनिदेऊ न, एप्रिसिएट गर्दामा के बिग्रिन्छ तिमीहरूको? छँदै छैन त्यो होइन। पार्टीका मान्छेहरूको सोच कति घिनलाग्दो छ भन्ने कुरा त यहाँबाट देखिन्छ क्या। यही काम अहिले अर्को पार्टीको कुनै मान्छेले गरेको भए यति धेरै बढाइ चढाइ गरेर कुरा गर्थ्यो होला नि यिनीहरूले होइन। त्यही नगरेको चिजहरूलाई त आफूले गरेको भनेर उहाँ क्रेडिट लिएर नाक फुराएर कुरा गरिरहेछ भनेदेखिलाई अझ झन् साँच्चीकै यसकै पार्टीको मान्छेले गरेको थियो भने झन् कस्तो हुन्थ्यो होला। लाज घिन शरम केही छैन यार, केही छैन। अचम्म लाग्छ क्या मलाई त। कति नम्बर काठमाडौँकै रैथाने जस्तो कहाँबाट आएको दुई खुट्टेले स्ट्याटस लेख्छ बालेन सिटी। बालेन सिटी हो त, उसले बनाएको छ। 5 वर्ष अगाडि हामीले बालेन सिटी भनेको थियो त, थिएन नि त, थिएन। बालेनलाई कसैले चिन्दा त चिन्दैन थियो 5 वर्ष अगाडि। तिनीहरूको ठाउँमा तिमीहरूका नेताले गरिदिएको भए विद्यासुन्दर सिटी भन्यो भने त्यति नसुहाउने रहेछ, त्यही भएर पनि उसले विकास नगरे होला त्यो त होइन। त्यस्तो पनि हुनसक्छ फेरि। लाज शरम घिन अलिकति त मान्नु, अलिकति त उ गर्नु। सिप्ल्याउने दाजुकोमा गएर बोलेको चाहिँ कसैले पत्याउँदैनन्। झाँक्री दिदी हेर, अब त्यो एउटा वन झाँक्रीको चाहिँ फेटा पनि ल्याउनु होइन, किनेर ल्याउनु, नभए पैसा छैन भने नि हामी पैसा सैसा चन्दा सन्दा हामी नै उठाइदिउँला, बरु केही फरक पर्दैन। एउटा वन झाँक्रीको फेटा बान्नु, किनेर ल्याउनु, एउटा ढ्याङ्ग्रो पनि किन्नु, ऊ रत्नपार्कमा बसेर दिनभरि रातभरि ठोक्नु, ढ्याङ्ग्रो ठोकेर बालेनले होइन काठमाडौँमा विकास गरेको मैले हो, बालेनले होइन काठमाडौँमा विकास गरेको मैले हो भनेर ढ्याङ्ग्रो पिट्दै बस्नु रत्न पार्कमा। कमसेकम रत्न पार्कमा आउने जाने मान्छेहरूले चाहिँ एकछिन उभिन्छन्, इन्जोय लिन्छन्। दया माया हुने मान्छेहरूले चाहिँ अँ हो रहेछ बिचरा, यत्रो दुःख गरिरहेछ, आफ्नै प्रचार गर्नलाई पनि यत्रो दुःख गरेका छन्, हो रहेछ काठमाडौँ विकास यसैले गरे हो रहेछ भन्छन् होला हैन? यो लेभलको तिमीहरूले बोल्दै बोल्दै गएर यस्तै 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 इन्टरभ्यू दिँदै गयो भने त हेरौँला नि गुल्मीबाट कति भोट ल्याएर जित्दिरहेछौ। अरूले गरेको विकास मैले गरेको विकास भनेको छ, आफूले सिन्को बाँच्नु छैन हैन? साला चोरहरू, कार्यकर्ता भनेपछि चोर नै हुने रहेछ क्या, कार्यकर्ता भनेपछि सकिएकै हुने रहेछ बुद्धि। यो लेभलको त बुद्धि तिमीहरूको छ, के तिमीहरूले विकास गर्छौ? हामीले अझ पत्याउनु पर्ने तिमीहरूलाई विकास गर्छ यिनीहरूले भनेर पत्याइदिनु पर्ने। दर्शकबिन, यो झाँक्रीले बोलेको कुराहरू हजुरलाई कस्तो लाग्यो? कमेन्ट बक्समा जस्ताको त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.